हामीले चाहिँ आज चाहिँ अल्जेब्राको केही क्वेसनको सल्युसनहरू लिएर आएका छौँ। 1 नम्बरमा हामीले a4 plus 4b4 लाई सल्भ गर्न गएका छौँ, फ्याक्टराइज गर्न गएका छौँ। यसलाई चाहिँ हामीले विशेष गरी a square plus b स्क्वायरको फर्ममा हेर्न सक्छौँ। जस्तै यो भनेको a स्क्वायरको होल स्क्वायर प्लस 2b को स्क्वायरको होल स्क्वायर भनेपछि यस्तो भएपछि हामीले यसलाई a square plus be स्क्वायरको फर्ममा पायौँ। A square plus b square भनेको ए प्लस बीको whole square minus 2ab हो, अथवा ए माइनस बीको होल स्क्वायर प्लस 2ab हो। यति भएपछि हामीले यो यस्तो फर्ममा आउने बित्तिकै कि त यो फर्मुला लगाउने कि त यो फर्मुला लगाउने भनेर बुझ्न सक्छौँ। हामीले यति यसमा यो प्लस भएको लगायौँ भने के हुन्छ र माइनस भएको लगायौँ भने के हुन्छ भनेर हामी हेर्नेछौँ। हामीसँग के छ भने a square plus 2b स्क्वायरको whole square minus 2 dot a square dot 2b square, हामीले यदि यो लगायौँ भने हाम्रो यसको के आउनेछ भने 2b स्क्वायरको whole square minus 2 2 4 a square b square भनेपछि यो भनेको 2ab को होल स्क्वायर भनेपछि हाम्रो के को फर्ममा आउनेछ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आउनेछ, जुन हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए माइनस बी र ए प्लस बी हाल्न पाउनेछौँ। त्यस हुनाले हामीले चाहिँ यसमा चाहिँ ए प्लस बीको whole square minus 2ab चाहिँ हाल्नुपर्ने हुनेछ। हामीले यहाँ a square plus 2b square यसलाई ए र यसलाई b minus 2 dot a square dot 2b square, यो भनेको ए स्क्वायर प्लस 2b को स्क्वायर 2b को whole square minus 2 2 जा 4 a square b square, यो भनेको ए स्क्वायर प्लस 2b को स्क्वायरको होल स्क्वायर माइनस यो भनेको 2 को स्क्वायर, 2 को स्क्वायर, यो भनेको ए, यो भनेको बी, 2ab को होल स्क्वायर भनेपछि यो के भन्छ भने a square plus 2b square minus 2ab र a square plus 2b square plus 2ab चाहिँ हाम्रो एन्सर हुन जान्छ। यदि हामीले यहाँ प्लस गरे भए चाहिँ के हुन्थ्यो भने हामीले यहाँ ए माइनस बी गर्नु पर्थ्यो, a square minus 2b square गर्नु पर्थ्यो र हामीले यहाँ प्लस साइन युज गर्नु पर्थ्यो, plus 2 dot a square dot 2b square, यो भनेको ए स्क्वायर माइनस 2b स्क्वायरको whole square plus 4 a square b square. अब हामीलाई यो ए र यो बी भनेपछि यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा आउँथ्यो हामीसँग, ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा आएपछि फेरि यसरी नै खोल्ने गर्नु पर्थ्यो। यसरी नै खोल्ने गर्नुपर्दा हामीले चाहिँ यहाँ माइनस लगाएका छौँ। माइनस लगाएर चाहिँ हामीले सजिलैसँगले गर्न सक्छौँ। अब हामीले दोस्रो नम्बरको क्वेसन गर्न गएका छौँ। दोस्रो नम्बरको क्वेसनमा के छ भने question a4 plus a square b square plus b4, हामीले यसलाई ए र यसलाई बी भनेर हेर्ने, यसलाई ए स्क्वायरको फर्ममा यसलाई बी स्क्वायरको फर्ममा गऱ्यौँ भने हाम्रो ए स्क्वायर र बी स्क्वायर चाहिँ हाम्रो minus 2 a square b square चाहिँ हाम्रो आउँछ। Minus 2 a square b square plus a square b square गर्दा ए स्क्वायर बी स्क्वायर आउँछ, त्यो भनेको ए बीको होल स्क्वायर हुन जान्छ। हामीले हेरौँ यसको सल्युसन। यसको सल्युसन हेर्दाखेरि ए स्क्वायरको होल स्क्वायर प्लस बी स्क्वायरको whole square plus a square b square, यो भनेको ए स्क्वायर प्लस बी स्क्वायरको whole square minus 2 a भनेको ए स्क्वायर बी भनेको b square plus a square b square, यो भनेको ए स्क्वायर प्लस बी स्क्वायरको whole square minus a square b square, यो भनेको ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस ए बीको होल स्क्वायर। यसलाई हामीले ए र यसलाई हामीले बी मान्यौँ भने ए माइनस बी र ए प्लस बी हुन जान्छ। A square plus b square minus ab, a square plus b square plus ab। यसरी चाहिँ हामीले a square plus b square र ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाएर यस्तो क्वेसनहरू चाहिँ हामीले सल्युसन गर्न सक्छौँ। त्यसपछि हाम्रो थर्ड नम्बरमा रहेको छ क्वेसन। थर्ड नम्बरमा के रहेको छ भने 4x4 plus y4 रहेको छ। यसलाई पनि सेम यही कन्सेप्ट लगाएर हामीले यसलाई पनि सेम यही कन्सेप्ट लगाएर यही फर्मुला लगाएर हामीले यसलाई पनि अघि दुईवटा जुन क्वेसन गरेका थियौँ त्यही क्वेसनको फर्मेटमा गर्न सक्छौँ। यो भनेको 2x स्क्वायरको होल स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर। यसलाई ए र यसलाई बी मान्ने भने ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गयो। यो भनेको ए प्लस बीको whole square minus 2 dot A dot B। यो भनेको एक्स स्क्वायर प्लस वाइ स्क्वायरको whole square minus 4 x square y square। यो भनेको 2 x square plus y स्क्वायरको whole square minus 2 x वाइको होल स्क्वायर। यो भनेको 2 x square plus y स्क्वायरको whole square minus 2 x वाइको होल स्क्वायर। यसलाई ए र यसलाई बी मान्ने हो भने 2 x square plus y square minus 2 x y र 2 x square plus y square plus 2 x y, किनकि a square minus b square भनेको a minus b a plus b हो। हामीले अब क्वेसन नम्बर 4 गर्न गएका छौँ। क्वेसन नम्बर 4 मा के भनेको छ भने a 4 minus 14 a square b square plus b 4 भनेको छ। हाम्रो ए 4 माइनस 14 अनि हाम्रो यो चाहिँ a square b square plus b 4 हुन्थ्यो रहेछ कि हामीले यसलाई अघि नैकै तरिकाले यसलाई ए र यसलाई बी माने, बीको तरिकाले ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा हेऱ्यौँ भने यो ए स्क्वायरको होल स्क्वायर प्लस बी स्क्वायरको whole square minus 14 a square b square हुन जान्छ। यो भनेको ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस 2 ए भनेको ए स्क्वायर र बी भनेको बीको whole b square minus 14 a square b square। अब हामीले यस्तो केसमा चाहिँ हेर्नु आवश्यक छ, जुन अघि नैको केसमा त प्लस थियो भनेपछि माइनस ल्याउनु पर्थ्यो, तर यस्तो केसमा यस्तो माइनस भएको केसमा चाहिँ हामीले हेर्नु आवश्यक छ। यदि हाम्रो यहाँ माइनस 18 भएको भए, यदि हाम्रो यहाँ माइनस 18 भएको भए हामीले त्यहाँ प्लस 2 एबीको प्लस 2 एबी हालेर हामीले त्यसलाई माइनस 16 बनाउनु पर्थ्यो, किनकि 16 भनेको कम्प्लिट स्क्वायर हो, 4को स्क्वायर हो। त्यही भएर हामीले यहाँ माइनस 14 भएको हुनाले माइनस 2 हाल्न परेको छ। हामीले यहाँ माइनस 2 हाल्न पऱ्यो। ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर र यसलाई सल्भ गर्दाखेरि 16 a square b square, 16 a square b square भनेको हाम्रो 4 एबीको होल स्क्वायर, यो भनेको a square plus b square minus 4 ab र a square plus b square plus 4 ab हुन जान्छ, किनकि यो भनेको ए र भनेको यो भनेको b, a square minus b square भनेको ए माइनस बी र ए प्लस बी हो। अब हामी 5 नम्बरको क्वेसन गर्न गएका छौँ। 5 नम्बरको क्वेसन के भनेको छ भने x 4 plus 23 x square plus 256। हाम्रो यहाँ यस्तोमा चाहिँ a square plus b square हाल्नेमा चाहिँ यहाँ प्लस आयो भने हामीले डाइरेक्ट सोचे हुन्छ, माइनस 2 एबी हाल्नुपर्छ भने चाहिँ हामीले डाइरेक्ट सोचे हुन्छ। त्यसो भएपछि हामीले यहाँ यसलाई ए मान्दाखेरि यक्स स्क्वायरको होल स्क्वायर एक्स स्क्वायरको होल स्क्वायर प्लस यसलाई गर्दाखेरि त्यो भनेको 16को whole square plus 23 x square। अब हामीले यति यहाँ माइनस नहालिकन प्लस हाल्ने हो भने त यहाँ प्लसै हुन्छ, त्यही भएर हामीले माइनस हाल्नु पऱ्यो। यो भनेको एक्स स्क्वायर प्लस 16को whole square, x square plus 16को whole square minus 2 dot x square dot 16 plus 23 x square। यो भनेको हाम्रो एक्स स्क्वायर प्लस 16को whole square minus 16 2 जा 32 x square plus 23 x square। यो भनेको हाम्रो यक्स स्क्वायर प्लस 16को whole square minus 9 x square हुन्छ। एक्स स्क्वायर प्लस 16को square minus 9 x square, 9 x square भनेको 3 एक्सको होल स्क्वायर। अब हाम्रो यो के को फर्ममा आयो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो। A square minus b square भनेको ए माइनस बी र a plus b। X square plus 16 minus 3 x, x square plus 16 plus 3 x। हामीले यसरी 5 नम्बरको पनि गऱ्यौँ। अब हामी 6 नम्बरको गर्न गएका छौँ। 6 नम्बरमा रहेको छ x square upon y square plus 1 plus y square upon x square। अब हामीले यस क्वेसनलाई अघि नैकै तरिकाले गर्न पनि सक्छौँ। अघि नैकै तरिकाले गर्न मिल्दैन जस्तो लाग्ला, तर यो सजिलै सँगले अघिको तरिकाले गर्न मिल्छ, किनकि पछाडि 2 आउँछ, minus 2 x square y square x square upon y square dot y square upon x square आउँछ र x square x square y square y square काटिने गर्छ। हामीले यसलाई गरौँ, यसलाई ए र यसलाई बी मानेर यक्स वाइको whole square plus y x को होल स्क्वायर प्लस 1। यो भनेको ए, यो भनेको b, a plus b whole square minus 2 dot a dot b plus 1। यो र यो काटियो, यो र यो काटियो भनेपछि x upon y plus y upon x whole square minus 1 को होल स्क्वायर। यो भनेको हाम्रो के हुन जान्छ भने यो भनेको हाम्रो x upon y plus y upon x minus 1 र x upon y plus y upon x plus 1 हुन जान्छ। हाम्रो यो लास्टमा गएर के हुन जान्छ भने x upon y plus y upon x minus 1 र x upon y plus y upon x plus 1 चाहिँ हुन जान्छ। हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। अझै एउटा स्टेप हामीले यहाँ थपेर के लेख्न सक्छौँ भने x upon y minus 1 plus y upon x र x upon y plus 1 plus y upon x पनि लेख्न सक्छौँ। यसरी चाहिँ हामीले छवटा क्वेसन गऱ्यौँ। अझै हामीले क्वेसन गर्नेछौँ। अब 7 नम्बरको क्वेसन चाहिँ हाम्रो 7 नम्बरको क्वेसन रहेको छ 25y4 plus 56y square plus 36। हामीले यसलाई ए र यसलाई बी मानेर हेऱ्यौँ भने हाम्रो यो के भन्न जान्छ भने यो ए स्क्वायर र यो बी स्क्वायरको फर्ममा जान्छ। यसलाई हामीले हेर्न सक्छौँ 5y को स्क्वायरको होल स्क्वायर प्लस 6 को होल स्क्वायर प्लस 56 को वाई स्क्वायर। यसलाई ए र यसलाई बी मान्यौँ भने 5y को स्क्वायर प्लस 6 को whole square minus 2 dot a भनेको 5y square dot 6 plus 56y square, 5y square plus 6 को होल स्क्वायर। यो भनेको हाम्रो क्यालकुलेसनमा कति हुन जान्छ भने minus 60y square plus 56y square, 5y square plus 6 को whole square minus 60y square plus 56y square भनेको 4y square. 4y square भनेको हाम्रो एउटा पर्फेक्ट स्क्वायर हो, के को 2 को। भनेपछि हामीले यसलाई ए र बी को फर्ममा लेख्यौँ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा, plus 6 minus 2y a minus b र ए प्लस बीमा चाहिँ हामीले यसलाई परिणत गर्न सक्यौँ। अब हामी 8 नम्बरको क्वेसन गर्नेछौँ। 8 नम्बरको क्वेसनमा के भनेको छ भने यो चाहिँ अर्कै खालको क्वेसन, A8 minus B8 भनेको छ। यो चाहिँ अलिकति च्यालेन्जिङ खालको क्वेसन, सजिलै गर्न सकिने। हामीले यसलाई के गरेर गर्नेछौँ भने हामीले यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा राखेर गर्नेछौँ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा राख्नको लागि ए फोरको स्क्वायर माइनस बी फोरको स्क्वायर हुनेछ। यो यस तल के हुनेछ भने ए माइनस बी र ए प्लस बी हुनेछ। हाम्रो A plus A four plus B फोरलाई हामीले के गर्न मिल्दैन भनेपछि हामीलाई किनकि फ्याक्टराइज फर्ममा राख्दाखेरि यसलाई खुल्ला बनाएर राख्न मिल्दैन। जुन हामीले अगाडि फर्ममा लगाएर यसलाई हामीले खुल्ला बनाएको थियौँ त्यो खुल्ला बनाएर राख्न मिल्दैन। भनेपछि हामीले फेरि यसलाई नै खोल्न मिल्छ। यसलाई त फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा खोल्न मिल्यो। भनेपछि यो भनेको ए स्क्वायरको होल स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर भयो। यो भनेको A four plus B four नै रह्यो। यसलाई फेरि हामीले ए स्क्वायर माइनस बी स्क्वायरमा खोल्दाखेरि A square minus B square, A square plus B square, A four plus B four भयो। फेरि यसलाई नै हामीले ए स्क्वायर माइनस बी स्क्वायरमा खोल्न मिल्यो, बी स्क्वायरमा खोल्न मिल्यो। हामीले फेरि ए स्क्वायर प्लस बी स्क्वायरमा खोल्दाखेरि यसको के आउँछ भने यसको आउँछ A minus B, A plus B, A square plus B square र A four plus B four. यसरी चाहिँ हाम्रो यो लङ भए तापनि यसलाई हामीले प्लस आएपछि नखोलिकन, प्लस आएपछि हामीले नखोलिकन माइनस माइनस भएकोलाई स्क्वायर फर्ममा भएकोलाई खोल्दै खोल्दै गएर यसरी चाहिँ हामीले सोल्युसन निकाल्न सक्छौँ। हामी चाहिँ क्वेसन नम्बर 9 मा आएका छौँ। क्वेसन नम्बर 9 मा के भनेको छ भने x square minus 10x plus 24 plus 6y minus 9y square. यो चाहिँ पाँचवटा टर्मको छ, फिफ्थ टर्मको छ। फिफ्थ टर्मको हुँदा हामीले के गर्नुपर्छ भने फिफ्थ टर्मको हुँदा यसलाई कि त ए प्लस बीको होल स्क्वायर, कि त ए माइनस बीको होल स्क्वायर गरेर दुई पार्टमा विभाजन गरिएको छ, जुनमा चाहिँ यो 25 को रोल चाहिँ 24 को रोल कति छ के छ भने 24 यता पनि युज भएको छ, यता पनि युज भएको छ। हामीले त्यही भएर यो 24लाई चाहिँ टुक्राउनु आवश्यक छ। टुक्राएपछि हामीसँग यस्तो फर्म आउँछ जुन चाहिँ a square minus b square भएर आउँछ। त्यस्तो गर्नको लागि हामीले पहिला यसलाई यो भनेको एक्सको whole square minus 2 dot a dot b भनेको हाम्रो कति हुन्छ, बी भनेको हामीले कति भ्यालु हाल्न पर्यो, यसमा कति भ्यालु हाल्न पर्यो योसँग इक्वल हुनको लागि भन्दा 5 हाल्यो भने यो 10 हुन जान्छ। त्यस्तो गरेपछि हामीले यहाँ यसको लागि कति चाहियो, अब हामीले के हेऱ्यौँ भने यसको लागि कति चाहियो, यो 5 हाल्नको लागि यता चाहिँ कति हुन पर्यो, बी स्क्वायर चाहिँ कति हुन पर्यो भन्दा प्लस 25 हुन पर्यो। प्लस 25 भए चाहिँ यो चाहिँ ए माइनस बीको होल स्क्वायरको फर्ममा जान पर्यो, यो चाहिँ ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायरको फर्ममा जान पर्यो। तर हामीसँग 25 छैन, 24 छ भनेपछि हामीले यहाँ माइनस 1 गरेपछि 25 माइनस 1 भनेको त 24, यो त हामीले लेख्न मिल्यो। त्यही भएर हामीले त्यहाँ 25 माइनस 1 गऱ्यौँ। त्यसपछि plus 6y minus 9y square, यो भनेको x square minus 2ab plus बीको होल स्क्वायर। अब हामीले यहाँ हेर्दाखेरि यो पनि माइनस यो पनि माइनस, हाम्रो a square plus b square अथवा ए स्क्वायर माइनस बी स्क्वायरमा जुन बीको फर्ममा आएको हुन्छ त्यो प्लसमा हुन्छ, त्यसैले हामीले यहाँ माइनस कमन लिन्छौँ। माइनस कमन लिएपछि 1 minus 6y plus 9y square हुन जान्छ, 9y square हुन जान्छ। त्यसपछि हामीले यो भनेको यक्स माइनस 5 को होल स्क्वायरको फर्ममा छ, माइनस यो भनेको ए र 2 डट ए डट बीमा कति हाल्यो भने चाहिँ 6y हुन्छ भन्दा 3 प्लस यो भनेको 3y को होल स्क्वायर, यो भनेको ए माइनस 2ab, यहाँ वाई यहाँ 3y हो, बी प्लस बीको होल स्क्वायर भनेपछि यो ए माइनस बीको होल स्क्वायरमा जान भयो। यक्स माइनस 5 को whole square minus 1 minus 3y को होल स्क्वायर, यो चाहिँ हामीले यहाँ भने जस्तै ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो। भनेपछि हामीलाई यसलाई ए प्लस बी र ए माइनस बी गर्न सक्छौँ। हामी यहाँ चाहिँ कतापट्टि झुक्किन्छौँ भने जब यो हालिन्छ तब चाहिँ हामी झुक्किन्छौँ, हामी त्यसमा झुक्किनु पर्ने आवश्यक छैन, किनकि हामीले यसलाई यसरी हेर्न सक्छौँ, माइनसले मल्टिप्लाई गर्न सक्छौँ एकतिर, अर्कोतिर प्लसले मल्टिप्लाई गर्न सक्छौँ। प्लसले मल्टिप्लाई गर्दाखेरि प्लस वानको प्लस वानै plus minus minus 3y हुन्छ जुन यता छ, र माइनस वानको माइनस वान माइनस माइनस प्लस हुन्छ, प्लस 3y यता छ। यसरी हामीले यो यसको सल्युसन निकाल्न सक्छौँ। अब हामी 10 नम्बरमा पुगेका छौँ। 10 नम्बरमा हामीले त्यस्तै खालको क्वेसन गर्नेछौँ। X4 plus y4 minus z4 minus a4 plus 2 x square y square minus 2 a square z square छ। यसमा चाहिँ हामीलाई 6 टर्म दिएको छ, मतलब यसमा हामीलाई यो बिचको जुन हामीले यसलाई एक्सप्यान्ड गर्न परेको थियो, यसलाई एक्सप्यान्ड नगरिकन गर भनेर यो चाहिँ क्वेसन दिएको छ। भनेपछि हामीलाई यसलाई पहिला सुरुबाट हेरौँ। सुरुबाट हेर्दाखेरि यक्सको स्क्वायरको होल स्क्वायर प्लस यक्स भएको यहाँ छ भनेपछि 2 x square y square plus y स्क्वायरको whole square भनेपछि यो a square plus 2ab plus b स्क्वायरको फर्ममा आयो, minus z4 minus a4 plus 2 x square y square. हामीले पहिला भने जस्तै यो चाहिँ बी फर्ममा चाहिँ हाम्रो चाहिँ प्लस हुनपर्छ, जुन चाहिँ यहाँ छैन भनेपछि हामीले त्यहाँ के गर्नु पर्यो, यक्स कमन लिनु, एक्स स्क्वायर प्लस why स्क्वायरको होल स्क्वायर माइनस कमन लिएर हामीले यहाँ जेड स्क्वायरको whole square minus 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 plus minus 2 dot हाम्रो यहाँ ए स्क्वायर र यो हामीले गल्ती लेख्यौँ, माइनस 2 ए स्क्वायर र जेड स्क्वायर रहेको छ। भनेपछि यो माइनस तिनटै माइनसमा भएपछि यो प्लस भयो, 2 z square dot a square plus a स्क्वायरको whole square. हाम्रो यहाँ चाहिँ प्लस प्लस भयो, किनकि हामीले यहाँ जब माइनसबाट खोलिन्छ माइनस Z4 Minus Z two Z square A square minus A four हुन पुग्छ। भनेपछि हामीले यसमा गर्न सक्यौँ, हामीले यसमा के गर्न सक्यौँ भने एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर माइनस यता चाहिँ जेड स्क्वायर प्लस ए स्क्वायरको होल स्क्वायर भनेर हामीले यसलाई ए प्लस बीको होल स्क्वायरमा राख्न सक्यौँ। यस्तो गर्दाखेरि हाम्रो यहाँ एन्सर के आउँछ भने x square plus y square minus हाल्यौँ भने माइनसको माइनस माइनस प्लस माइनस गरेर यो आउँछ। यता चाहिँ x square plus y square plus Z square plus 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 A square गरेर चाहिँ हाम्रो यो चाहिँ एन्सर आउन सक्छ। यसरी हामीले चाहिँ 10वटा क्वेसन गऱ्यौँ। अब चाहिँ हामीले अरू अरू भिडियो चाहिँ अरू अरू सोल्युसन चाहिँ अर्को भिडियोमा लिएर आउनेछौँ। धन्यवाद।